लु हामी त अब लाग्यो पो त, कहाँ भनेदेखि चितवन सौरा होला। जाउँ भने कुद्दिएको म त मामा घर श्राद्ध मनाउन आएको मान्छे यता छु म गाइस। ए मेरो निधारभरि पहेँले पितल पाते टिका छ गाइस। कहाँबाट कहाँबाट भनेदेखि होइन, मामा घरमा टिका लाउन आएको मान्छे म अहिले पुग्दैछु चितवन।
के छापमा भिडियो बना।
ल ए अँ हेटौँडा हेटौँडा।
हेटौँडा भन्न चितवन होइन। चितवन त उतै जानु पर्यो नि।
फेरि निधारमा भन्नुहुन्छ पहेँले, अनुहार पनि पहेँले, टिका पनि पहेँले। ल हाम्रो दाईहरू पनि फेरि मेरो नयाँ भ्लग हो फेरि दाई, आजदेखि सुरुवात
ए भल ए भल भाइ।
भ्लग भ्लग। म चाहिँ टिका मेट्दैछु धमाधम,
त्यतिको यत्रो राम्रो पनि दाम दिएको छ अनि प्रदेश सरकारले दाम दिएको छ फेरि।
टिका मेट्यो। यो चाहिँ ठ्याक्क कहाँनिर हो ठाउँको नाम थाहा छैन। खुवा बनाउँदैछन्, खुवा खाइयो सर्रक्कै। दाईहरू पैसा तिर्दै हुनुहुन्छ। म चाहिँ यता छु। अनुहार कस्तो भइसक्यो मेरो, के भन्नु। माइजूमा हेर्दै हुनुहुन्छ। फेरि यहाँ हामी लुगा हेर्दैछौँ गाइस।
कटनको हो नि होइन?
पुरा के हो, म चाहिँ यहाँ भर्खर उठेर होइन कता चितवनतिर आएको थिएँ नि त हिजो मामा घरबाट सिधै टक्क पारेर म यतातिर कुद्दैछु, के भन्दा ब्रस लिनलाई। फेरि हेर्नुहोस् मेरो आज हिजोको एउटा भ्लग, आज चाहिँ सेकेन्ड भ्लग हो है यो चाहिँ। सबैजनाले माया गरिदिनु, सब्सक्राइब गरिदिनु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल। म कुद्दैछु यहाँ फेरि कस्ता कस्ता बाख्रा नि छन् हौ। मैले बनाउन जाने पसल आएको ब्रस किन्नलाई, 100 रुपियाँ बोकेर ब्रस आउने हो कि होइन थाहा छैन। हेलो गाइस, म चाहिँ ब्रस किनेँ होइन, ब्रस किनेर आएँ। ओ my God, यहाँ हेर्नु कस्तो खतरा केरा छ। किनकि हामी होइन हिजो आउँदाखेरि पनि केराबारी पनि भेटेको थियो क्या, केराबारीमा पनि केरै बट्टै बोट थुप्रै बट्टै बोट। र म बाटो देखाउँछु ल त। यहाँतिर त यस्तो हुँदो छ, के गर्नु। ए यहाँभरि मकै नै मकै छ हौ। गाह्रो छ हौ, गाह्रो छ हौ। गाइस ब्रस किनेर लिएर आएँ दुईवटा, माइजूलाई र मलाई। दाईहरू त खै उतैबाट ब्रस गरेर आउनु होला। यहाँ देख्नु झन् कस्तो गाईहरू छ, भकारै भकारो छ। भकारो भन्छन् कि के भन्छन् कुनि थाहा छैन। म लुकुर लुकुर हिँड्दैछु, लुगा पनि छैन चेन्ज गर्नलाई होइन, जस्ताको जस्तै मामा घरमा सरादे खान गएको मान्छे म कहाँबाट कहाँ आएँ भने मतलब त्यो टिकटकतिर देखाउँछ नि मेरी छोरी चप्पल लाएर गएको छ भन्दा, अनि चप्पल लाएर देश विदेश पनि घुमेँ म चाहिँ। मेरो आज त्यस्तै भइरहेछ। बाटो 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 गाइस, बाटो बाटो। के बोल्ने होला, मलाई के आउँदैन, गाह्रो छ। ल म त बाटो पनि पो बिर्सिन्छु त, फेरि बाटो बिर्सिन्छु त, गाडी देखेपछि मात्रै याद हुन्छ मलाई फेरि। बेघर भनेर धेरै भित्र छ कि धेरै भित्र। मैले कसैले फोन घुमाउनलाई चाहिँ होइन दुइटै हात युज गर्नुपर्ने भयो क्या लास्टै। अनि अब लुगा यस्तै हो, लुगा लाउनलाई लुगा छैन, फेर्नको लागि चेन्ज गर्नको लागि। अरू त अरू मैले सनस्क्रिन समेत बोकेको छैन क्या आज त, यस्तो औडा अनि लास्टै बिजोग छ मेरो गाइज। ठिकै छ, त्यही पनि म राम्री नै हुन्छु क्या, म यत्तिकै राम्री छु नि त। कसले हो मलाई हिजो तिमी बिना मेकअपै राम्री छौ भनेको थियो, त्यही भएर मैले मेकअपको सामान बोकिनँ। गाइज म चाहिँ ब्रस गर्दैछु पुरा। हाम्रो दाई फेरि ब्रस गर्ने बेला चाहिँ आउँछन् कि राति छोडेर गइहाल्यो कि रे, आधी बाटोमै छोडेर गयो पार्टी खानलाई। यहाँ यो घरमा बिहे थियो नि त, अनि के अरे कुखुरो ए उँधो घर र मेरो घर चाहिँ फेरि कुखुरा खाने कुखुरा भन्नु थियो, राति एक्लै छोडेर कुखुरा खान गयो कि खसी खान गयो कि त्यो
त्यही भएर उतापट्टि हो। कहाँ पाउनु त्यहाँ नि बटमन्डा चाहिँ कहाँ पाउनु?
सब ठाउँमा व्रत मण्डप। अब मैले सोचेको यो घरमा आज चाहिँ पार्टी हुन्छ होला, हिजो त दुलाई ल्यायो भनेको होइन अरे, शनिबार पऱ्यो बर्बाद।
होइन त
अह अनि झन् मक्ख पऱ्यो क्या दाइ। अब आज चाहिँ यतातिर पार्टी हुन्छ कि पार्टीमा त मासु सासु त होला, अनि मिठो खान पाइएला भन्न थालेको
बाटोमा हान्नुपर्छ।
रहेनछ। गाउँघरमा फेरि मिठो खानु साह्रो गाह्रो छ क्या।
पुरै वर्तमान चल्दैछ। हिजो चौथी कि के हो, 80 1 4 80 81 82तिर 84, सरी चौथी भन्दा आज 84 चल्दै थियो हिजो, आज चाहिँ वर्तमान छ गाइस। हाम्रो अब जाने बेला भयो। यहाँ चाहिँ धान राख्ने पनि यस्तो हुँदो रहेछ, फेरि के गर्नु। यहाँ छु गाइस। अब हामी जाने बेला भयो लगभग लगभग होइन।
लगभग लगभग।
अब हाम्रो अङ्कल नजाँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ? नजाँदाखेरि अब
नजाँदाखेरि त्यो रमाइलो लागेको थियो नि।
ए हामी चाहिँ गाइस अब दाइलाई ढिला भएको कारणले हामी चाहिँ अब निस्क्यौँ। दाइलाई ढिलो भएको कारणले हामी चाहिँ छिट्टो निस्किन पायौँ, किनकि यहाँनिर तयारी हुँदैछ। त्यो के भन्छन्, कपाल सपाल काट्ने, कपाल सपाल काट्ने तयारी हुँदैछ। कसरी अङ्कलले हेर्नुभयो, लाज भयो मलाई। अनि अङ्कलले हेरेर लाज भयो मलाई होइन। कपाल सपाल काट्दैछन् त्यहाँ चाहिँ। अब कपाल काटेर यताउति सकिन्जेल चाहिँ हामी नबस्ने भयो। हाम्रो माइजू र अर्को अङ्कल, मम्मीको के अरे माइजूको भाइ भन्दैछ, मैले त अङ्कल भन्छु, के पर्ने साइनोमा थाहा छैन है, तर मैले अङ्कल भनेको छु। उहाँ र उहाँ चाहिँ बस्नुहुन्छ अरे। हामी 3 दाजु अनि एउटा बहिनी चाहिँ हामी काठमाडौँको यात्रा गर्दैछौँ। अब फेरि हिजोदेखि यही लुगा छ हौ मेरो त, फेरि के गर्नु, हिजोदेखि यही लुगा छ। मेरो आँखा फेरि उतैतिर हुन्छ, मेरो क्यामेरामा आँखा कहिल्यै पनि नहुने भयो क्या। अब म आँखै हेरेर गर्छु कुरो। अब हामी पुग्छौँ, खाएको नि केही छैन, किनकि अहिले यहाँ पाक्ने बेलै भएको छैन। माइजू चाहिँ भन्नुहुन्छ खाएर जा, तर हामी नखाइ जान्छौँ हामी, किनकि उतै खान्छौँ। हामी चाहिँ निस्केको, अब वर्तमान चाहिँ सक्नलाई धेरै टाइम लाग्ने भयो, त्यही भएर हामी निस्क्यौँ। माइजू चाहिँ भोलितिर आउनुहुन्छ, दाइ र हामी निस्केको, दुईवटा तिनवटा दाइ अनि म। वर्तमानमा आएको, वर्तमानै सकिएन। हिजो चाहिँ 84 चाहिँ सक्यो, अनि बिहे पनि सक्यो। बेलुका आएको थिएँ म, जस खानुलाई भोज खानु चाहिँ सक्यो, यताउति के टिका लाउनु पाएको थियो 84को हामीले, त्यति हो, अरू केही पाएको थिएनौँ। त्यति सकेर हामी जाँदैछौँ अब काठमाडौँ। अर्को पनि को आएको नि गाडीमा फेरि, हाम्रो दाइमा फेरि केही नभए। हाम्रो दाइ हेर्नु फेरि उहाँ अझै छुट्ने बेलै भएको छैन, छुट्ने बेलै भएको छैन गाइस। यहाँ त हेर्नु न घर पनि यो के राख्ने धान राख्ने नि यस्तो हुँदो रहेछ। दाइको अझै छुट्ने कुरा हुँदैछ। हाम्रो माइजू रोक्दै हुनुहुन्छ नजा। हजुर ल ऊ हाम्रो अर्जुन दाई, ठुलो दाई
मुसहर्नामा छौँ, श्रीपुर मुसहर्ना होइन।
कहाँ छौँ रे? ल
आज व्रतबन्ध
हामी नभइकन जान लाग्यौँ भनिदिनु न।
आयौँ, सबै कुरा सम्पन्न भयो, हामी लागि ह्याप्पी।
ए ल सेल्फी हान्ने, अब दाईहरूको सेल्फी तयार हुँदैछ फेरि। म फेरि खाना पनि पकाएको छ क्या गाइस, खाना पकाएको पनि देखाइदिन्छु म, खाना पकाएको पनि देखाइदिन्छु। यसरी पकाउँछन्। हिजो त खाएकै हो, ऊ पर त झन् गाई र बाख्रा पनि छ हौ। फोटो खिच्दैछन् फेरि दाईहरू, फोटो हुँदैछ फेरि। ए फोटोको तयारी हुँदैछ फेरि यता, कति राम्रो आहा। ल अब हामी गयौँ अब गाइस, बल्ल बल्ल सक्यो। आज फेरि मैले भिडियो बनाउने तरिका जाने क्या, 0.5मा राखेर बनाउनु रहेछ नि त। अनि मैले जाने अहिले चाहिँ राम्रो आँखा मेरो, तर दाँत झर्ने चाहिँ यस्तै हो फेरि मेरो, के गर्नु। ल गाइस अहिले पछि फेरि हाल्छु। हामी चाहिँ खाजा खुवाउनु, खाजै पाइएन, खाजा नपाएर फर्किँदैछौँ। भोकले यस्तो पेट क्याउ क्याउ भइसक्यो, खाजा भेटिँदैन। खाजा नभेटेपछि हामी कुद्दैछौँ खाजा खोज्दै। फेरि यहाँनिर यस्तो छ भने अटो साइकल के के हो के के भाले पनि छ फेरि। हिजोदेखि हाम्रो आँखा चाहिँ भालेमा लाग्यो, दाईहरूले राति कुरुम पारेछन्, अब म एक्लै परेँ भालेमा आँखा लाउने, अब के गर्नु, यस्तो छ पारा मेरो। बे कति हुन्छन् हौ, बे कति हुन्छन् गाडी टल्काएर, हाम्रो नि यस्तै गाडी टल्काएर बे भयो भने त हुने रहेछ नि। ए यो त बे भने यो त उ गर्ने ठाउँ नै रहेछ नि। गाइस हामी चाहिँ खोज्दैछौँ, भेट्दैनौँ। तर मेरो आँखा चाहिँ हुँदैन। खाजा खान झरेको, खाजा नभेटेर पुरा हिँड्नुमा पऱ्यो। गाडी उहाँ पुगिसक्यो हाम्रो दाइ, कस्तो हामीलाई हिँडाउने पारेका नि त, पारी नै पुगेँ त, चार कोस पारी गाह्रो छ। खाजा नपाइँदो रहेछ यो ठाउँतिर फेरि। ग्यास्ट्रिक भएर नि पेट बाउडिसक्यो।
तातो पानी समेत थाहा छैन।
यहाँ कहाँ
ऊ परै
खाजा घर, पाँडेको खाजा घर। ऊ यतापट्टि पारि
ऊ भालेको नि फोटो देखाएर छ, त्यहाँ चाहिँ पाउँछ होला ल चना।
त्यसले भोलि नपाउनु लाग्यो।
गाइस बल्ल फाइनल एउटा भट्टी भेटियो, भट्टीमै पाइन्छ जस्तो लाग्छ कि चना सना।
गएको पैसा सेकुवा पनि छ यहाँ।
यसैको हाले मात्र होला
सुन त
होइन।
चनाहरू छ।
रहेनछ रहेनछ, पाइएन यहाँ पनि, यो भट्टीमा पनि पाइएन। आज हाम्रो खानै जुर्या छैन, कुरै बुझ्दैनन् दाजुहरू। खाना चाहिँ घर आएर मात्रै खाना जुर्या छ क्या, होटलतिर खानै जुर्या छैन आज।
यसमा फेरि
ब्युटी पार्लर हौ, त्यहाँ के मेकअप गर्न जानुहुन्छ तपाईँ?
खाजा खानु खाजा पेट्रोल उता अर्को चोकमा भेटायो होला।
कोही गाडीमा कोही पैदल होटल खोज्नलाई यस्तो छ दुःख यहाँ सुनारामा त, के गर्नु। ल
मान्छे आउँदैन होला, घरमा भात खाएर आउने ठाउँ होला यो।
घरमा भात खाने ठाउँ रे दाइ? हो हो, यहाँ कसैले खाँदैन जस्तो, हामी जस्तालाई त गाह्रो पर्ने भयो त।
अब गाडी भयो, हामी हिँड्दै जाउँ।
कहाँ पुग्यो पुग्यो हाम्रो दाइ हामीलाई छोडेर, गाह्रो छ।
ऊ उहाँ रहेछ क्यारे।
ए 4 कोस पर
यहाँ चाहिँ ऊ यहाँ छ, यो किराना पसल रहेछ।
के? ए दाइ कहिले पार्लरमा भन्छन्, कहिले के हो यो साइकल पसललाई खाजा पसल भन्छन्। मैले हिजोको भ्लग हालेको थिएँ, कस्तो छ नि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। गाइस अब के बोल्ने हौ, म त हिँडाइँदै छु, खानेकुरै भेटिँदैन, नखाएको सामान फेरि पावर पनि नआउँदो रहेछ बोल्नुलाई, बोल्नलाई पावर नआउँदो रहेछ। हामी चाहिँ गाडी खोजेर गाडीमा आइपुग्यौँ, तर खाजा भेटिएन।
हुन्न क्या। हाम्रो के काम, हाम्रो काम के पनि छैन।
पाठ गर्ने बानी
पाठ होइन, पाठ कहाँ गर्न सकिन्छ, ग्रन्थबाटै बढी हेर्ने।
काशी जाने रे अब
अब उहीँ बस्ने,
काशीमा।
उहीँ मर्नु,
उही मर्ने।
अब उहीँ बस्नु।
अनि आफन्तहरूले भेट्दैनन् अनि थाहा नै पाउँदैनन् अनि
अब भेटिरहेछ नि, एक दिन न एक दिन त अब भेटघाट छुट्ने त हो नि,
त्यही छुटेको दिनै थाहा पाउँदैनन् भने नि
थाहा पाउँछ नि।
भनिदिएला नि त, खबर गर्ला नि त।
अब त्यहाँ अब मोक्ष भने हुन्छ क्या, ब्रह्माण्डभरिमा काशी जति ठुलो अरू कुनै छैन।
अच्छा।
ब्रह्माण्डभरि तीन लोक, ब्रह्माण्ड भनेपछि खगोल भूगोल है सबै आउँछ। मर्दा
ए गफ सुन्दा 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 म थाकेँ, गफ सुनेर थाकेँ।
झिङ्गो तर मर्दैन, त्यो पञ्चतत्त्व खतम नहुन्जेल पञ्चतत्त्व हुँदा त्यो जीव भएको,
अनि अब भात खाने बेला भयो, भात खानु पर्यो।
अब फेरि त्यही पञ्चतत्त्व खतम नहुन्जेल त्यो जीव
गाइज गाइज भन्ने मेरो नछुट्ने म साथीहरू, मुटुहरू मुटुहरू।
कर्म भयो कि गाह्रो।
अब चाहिँ हामी खाना खान गयौँ, भात खाने बेला भयो। काठमाडौँ पनि कुद्नै पर्यो भात खान। म फेरि ऐनामा चाहिँ फेरि कस्तो देखिन्छु, ऐना अलिक फोहोर छ क्या, फोन सामान आएर बर्बाद। भात खाने यतातिर हाम्रो लागि भात पस्किनु भएछ, तपाईँहरू चाहिँ पछि खाने?
के भयो त नि?
ए कोही मासु खाने छन्, कोही नखाने नि।
भिडियो नबना भने।
दाइ त मासु खाँदा नि खाँदैन, सुँग्दा नि सुँग्दैनन् दाइले फेरि। आन्टीले भन्नुभयो यो 10 मुखे रुद्राक्ष हो? ए ल गाई 10 मुखे रुद्राक्ष मैले त देखाएको थिइनँ, यस्तो काँचे रुद्राक्ष देखाएको थिइनँ। ए दुईवटा दाना छ एकै ठाउँमा ल।
जुम्ल्या फलेको क्या कस्तो
ए यसको त महँगो नि पर्छ होला किन्दाखेरि है बा।
यो काशीको मान्छेले ल्याएर चढायो।
ए तपाईँलाई काशीबाट ल्याएर दिया? ए हाम्रो बालाई काशीबाट ल्याएर दिया अरे 10 मुखे रुद्राक्ष। कसैले देखाएको छैन भने देख्नु, राम्रोसँग हेर्नु। ल
के गर्नु, यस्तै पर्यो हामीलाई।
ल हामी गयौँ अब। भिडियो बनाउनु त छोड्यो,
ल भिनाजुलाई लिएर गयौँ हामीले।
2 महिना जति बसेर आउनु रे।
ल बुहारीहरूले छुट्टी दिएपछि त
ल हजुर,
ल गएको
के पऱ्यो छोरा।
कहिले आउँदै जाला है।
ल ल ल
हस् हस् ल ल
बाई।
ल ल।
हस् हस्।
ए सबजनाले हँस हँस गरेर नमस्ते, आफ्नो त यस्तो छ चलन, फेरि के गर्नु।
मिल्दैन त र।
नमस्कार गर।
अब छ नि त, एउटा हात फोन छ,
गर यता अगाडि।
लग राख।
अरूलाई गर्ने त्यता गर।
लग राख्नै पर्यो नि, के गर्नु।
कस्तो राम्रो फुल हेर त बा।
आहा कसम हेर्नु त कस्तो राम्रो।
लालु पाते हेर त,
कसमै राम्रो छ यार,
आहा काइता रहेछ नि दाइ,
कसम खान्छु यार एउटा त लालु पाते
काइता भन्दैछु।
कसम त खाइ नि त।
एकदम राम्रो छ यार।
ए ल ल हेर मलाई आज होइन मेरो दाईहरूले म उ बेला जस्तो मुसी भइदिए भए धुरु धुरु रुँदै रुँदै हिँड्दै हिँड्दै काठमाडौँ हिँड्दै हिँड्दै काठमाडौँ पुग्थेँ।
के गर्छ?
15-20 दिन त पुग्लिस्। केटाहरूले हेर्दैनन् फेरि यसलाई। ऊ यहाँ तेरो बदाम घाँस यहाँ नि रहेछ,
सिङ्गल सिङ्गल हो।
नि
त्यो त घाँस मेथी घाँस
मेथी घाँस भन्दो रहेछ के,
मेथी घाँस।
अनि हेर्नुहोस् बेला
यहाँ पनि त्यही भन्दो रहेछ।
गाईलाई दुध पिन्छ, दुध आउँछ।
हो नि।
बोल्नै दिँदैन।
यो होइन भने मेथी
यो त्यो चाहिँ मेथीकै हो, त्यो चाहिँ मेथी घाँस।
ए यसरी देखिँदो रहेछ।
दुध बढाउँछ।
ल अहिले चाहिँ हामी सरर जाँदैछौँ काठमाडौँ, टन्न खानासाना खाएर कोक सोक खाएर।
सिम पनि रहेछ, घिसिङको राम्रै रहेछ।
आहा कति राम्रो हेर्नु त।
त्यहाँ हेरेर हो त राम्रो भयो नि, धेरैजना भयो त बालेन्द्र भइहाल्यो नि।
धेरैजना किन्छ।
बालेन्द्र होइन क्या, बालेन दाई।
होइन बालेन्द्रै हो नाम त।
बालेन्द्र।
ए मेरो दाजुलाई फेरि के गर्नु,
खस्ने चाहिँ आइसक्यो।
लाठा काङ्ग्रेसको भाइ बाहिर
के हुँदै रे?
होइन, लास्टमा यिनै तिन पार्टी हुन्छ, जित्ने तिन पार्टी हो, यिनै पहिलाकै
अँ
ल है अब जित्ने तिन पार्टी हो रे, जित्ने तिन पार्टी हो।
हो। ल बाबु, म यहाँ
ए हस्,
ल भन
लौ न 3 महिना जाने भन्नुभयो होइन
हजुर,
3 महिनालाई 2 महिनालाई।
ठुलो बुवा होइन तपाईँ?
म आउँछु अलिक पछि।
ए
अब यो घर सर सकेर आउनुहुन्छ। ल यो डुमरमाना चोकबाट उता छिर्ने केटाकेटी। ल भएन नमस्कार।
हजुर हस्। ल
हाम्रो भिना ठुलबुवा जानुभयो, बाई ठुलबुवा। बल्ल ठुलबुवालाई त बाउ बाई गर्नु नि मैले, अरूलाई त भयो नि।
ठुली आमालाई दिदी भन्छ।
यो त बाउलाई पागल नि।
अनि तपाईँले दिदी भने होइन त, अनि तपाईँको दिदी भनेपछि मेरो पनि दिदी नै होला भन्नु।
सबै पर्छ। मैले के भन्छु त्यो चाहिँ भन्न।
मेरो दिदी त तेरो आमा दिदी भन्छ गर।
ए तपाईँले हजुरबालाई हजुरबा
यहाँ सुन नि मुसी, मैले नेपाललाई के भन्छु हो त्यो चाहिँ त भन्।
मैले हो तेरो चाहिँ मिल्छ,
ए त्यो भन्नु अघि नै जानुभन्दा अगाडि भन्नु दाइले जे भन्यो त्यही भन्छन्, तपाईँ बोलेकै सुने छैन, दाइ मात्रै बोलिरहन्छन्।
तर म त मामा चेला फुपू चेला
बेइज्जत भयो गाइज।
अब यसले दिदी भने मैले, दिदी भने मैले त
ए अब ऊ बेला सम्झाउँदैनन् भनेर आइसकेपछि बेइज्जत गर्छन् अहिले यहाँ।
वेद भइसकेपछि सकिन्छ।
अब तामाङको भए सोल्टी सोल्टी न हुन्थ्यो,
हुन्थ्यो अनि त सोल्टिनु पर्थ्यो।
हेर्नुहोस् आज मलाई यति धेरै यति धेरै यहाँ हेर्नु, यहाँ मेरो त उडाएर होइन, मेरो त उडाएर, मेरो कुरा उडाएर कुन दिन मान्छे पनि उड्छु म।
त सोल्टी पर्थ्यो, सम्झी भन्नु पर्थ्यो दाइलाई त उनीहरूको।
हेर्नुहोस् कहाँ उड्छु भन्ने कुरो हो फेरि।
मेरो फुपूलाई उसले चाहिँ के अरे दिदी भन्ने भए त उसको मम्मीलाई के भन्छ त?
मम्मीलाई मम्मी भन्ने।
हो, उसले नि मम्मी नै भन्नुभयो।
मम्मीलाई पनि दिदी भन्नु पर्यो हो, बरु मम्मी नै भन्, सानो मम्मी भने त हो नि ठुलो मम्मी
अनि
मम्मी।
मम्मी भनेपछि ठुलो सानो भनिहाल्नु परेन
हो।
ए ल ल ल
मम्मी भनेपछि
अब दिदी नै भन्दै दिदी भन्दै नै बर्बाद भयो।
उनीहरू झन् हो छोरी नै माने, आमै मान्ने त।
ल ल ल अब झन् कतै कोस्या हौ, मलाई त एउटै कुरालाई कोसेछ न हौ। अहिले म उस्तै भइरह भए हिँड्दै पुगिसक्थेँ।
त्यो भलक चाहिँ त्यस्तो नगर है, भलक
बरु झर्दे।
उहिले उहिले म हिँड्दै झरेर हिँडिसक्थेँ।
झरेर हिँड्दै त के छ
राम्रो हरियो आयो।
आयो ऊर्जा ऊर्जा ऊर्जा।
अहिले के छ भनेदेखि म अहिले अलि त्यो अरूको कुरामा भइकावामा आउनेवाला भइनँ।
मान्छे देखिस् एउटा मात्र भने हो ऊ आयो।
देखि
ऊ एमालेको झन्डा निकालेर उसले आयो।
त्यो एमाले सिमाले देख्दिनँ म अहिले, म बालेन दाई जिन्दाबाद मात्रै देख्छु म त।
अहिले
कता चाहिँ फेरि बालेन दाईको कतै देख्दिनँ। रात र सेतोमा मासु खाएको कुरा हुँदैछ यहाँ फेरि। दाजुले फेरि सर्लक सुरुक एक भाग चाहिँ कमराङ्गै खाएर अर्को भाग पनि यति थपिहाले। हामी चाहिँ हेर हेर हामी हेर हेर अहिले गाडीमा
त्यो मिलाइ मिलाइ
उनीहरू त्यही मासुलाई यता सार्छन्, भात खान्छन् उता सार्छन्।
आएर हामी कुरो गर्छौँ।
मलाई सारेर त मिल्दैन मेरो त।
मिलाइ मिलाइ पिसले यसो छोयो।
त यता जा यता जा क्वाप्प, यता जा क्वाप्प गर्छन्।
राम्रो आउँदो यो के घामले आउँदो रहेछ के
लाइटिङ उयोहरू त यही होइन, टाइलर कि टेलर भनेको
ल खोइ त ल गाडी कस्तो गाडी हो यो? लौ न ए टाउको बाँकी रहेछ नि त, मलाई के थाहा छ टाउकै नदेखिरह नि त मैले।
टाउको उता खाँदैन लिनलको भन्दा नि
र त जिन्दगी अब के बोल्न बाँकी केही छ, हामीले भन्न बाँकी केही छ?
छैन, ऊ लोकल भएर त्यही हो।
हिजोदेखि लोकल भाले भएन, कहिले 30 जना नभने हिजोतिर कतातिर गएर लोकल भाले त खाएर आएका हुन् कि दाइहरूले दुई चारवटा कतिवटा मारेर खाएको नि होइन पकाएर। तर यहाँ आजसम्म नि कुरो छोड्दैनन्, खसी खाइसक्यो कुरो छोड्दैनन् भालेको, फेरि भालैमा छ कुरो अहिले।
होइन त, हामी आएको भोज खान आएको दुई ठाउँमा गएर ल ल भोज खाइयो होइन।
कप कप भन्नु न, अलि मिलेन क्या तरिका।
कप्प कप्प होइन नि, झ्यापै खाने।
के खाइयो भन्नु।
हजुर
ठाउँमा स्याहारपट्टि तपाईँले भाइ बेलुका देख्ने म आधा घन्टा ऊ उहाँ पैसा 10 रुपियाँ तिर्न बस्छु। बरु हामी चाहिँ बरु फ्रीमै बसिएछ।
10 रुपियाँ
कहाँ गएछ 10 रुपियाँतिर टोइलेट गर्न नि?
पानीको पैसा तिरे हो।
के भन्छ मधेसीले? 10 रुपियाँ चाहिएका गर्छ।
पैसा नभए त नमिल्ने रहेछ।
हामी पूजा गरेर भनेर गएको होइन होइन, ऊ हेर न पैसा पनि
जति यहाँ त हुँदैन, बरु एकदिन रोक्ने भनेर हामी त हिँडे।
अन्त के त्यो त ताल चलाउँदैन त्यहाँ गएको टोइलेट गर्न आएको, टोइलेट गर्न आएको।
त्यो पैसा त हामी त लबीको जुसमा खायो त।
आफूलाई फेरि यहाँ मामाले नछोडेर बर्बाद झन्डै त्यहीँ राख्नु लागि दाजु। यसो मिलाउनु पर्छ नि तपाईँले, यसो काम साम छ भने
म त थपिदिन्छु।
कम त तनाव भयो।
हजुरबाले चाको तलाई
चाना गरे
खाना
होइन
पैसा नि
छोरी जे
चाहना त हो।
यार यसले त यार कति 500
नातिनी
टेन्सनै छैन नि।
काठमाडौँ गाइस मलाई साथै
अनलाइन गर्न नपर्ने भयो अब
आज अनलाइन नहुने भयो।
अनलाइन नपर्ने भयो यसलाई अनलाइनमा किन
हेर कस्तो आँखा लगाएका मेरो हजुरबाले मामा पैसामा दाजुहरूले, तिनवटा दाजुले आँखा लाए नसक्दै आँखा लाए।
पैसा हेर्नु
त्यो बाटो अहिले सकेर जानुपर्छ, नत्र राम्रो हुन्न।
मऱ्यो मऱ्यो मऱ्यो।
फेरि मेरो बाले मलाई कति साह्रो औली के
कति आएछ हेर्नु है, के खाने भनेर यसो एस्टिमेट गर्नु पर्छ।
यो 500 थियो
पर्न अहिले खाजा खानुपर्छ अलि राम्रो काठमाडौँमा।
त्यही त 500 आयो त्यही अनुसार खानु पर्यो भनेर भनेको
ए तेरो क्या उसो अनलाइनबाट पैसा आउँछ
चारजना छ फेरि 100 सीमा राखे कतातिर
त्यही त होइन।
किन रे?
राखिदिए। म धन्न धन्न उम्केर निस्केँ किनकि मम्मी एक्लै छन् घरमा, बिचराको फोन पनि छैन, कति टेन्सन भएको मलाई।
भरे होइन, हामी तिमीहरू हिँडे बाटो यो।
हामी हिँडेर आएको बाटो
ए आइपुग्यो गाइस र सिमारा।
यो केटीले नजिस्का, यो केटी नजिस्का, केटी नजिस्का,
त्यस्तो केटा के जिस्नु
हाल गाडीमा,
राम्री ठिक छैन।
जगल्टेलाई, ल त्यस्तो जगल्टेलाई के जिस्नु, त्योभन्दा राम्री त हाम्रो घरमा भाउजू छिन्।
गाडीमा हाल लिएर
हामी कुरा
ल कसलाई चाहिन्छ टिपेर हाल्नु है, पछाडि डिकीतिर गए हुन्छ केटी बोकेर।
यहाँ मेरोमा हाल्न मिल्दैन है केटा।
चुरोट देखाइदियो।
केटालाई नि हेर्दा रहेछन् भनेपछि दाइलाई भनेर चुरोट बोकेको केटालाई हेर्दैछन् दाइले होइन।
हामी त केटा न केटी, केटा केटी मतलब कुरै भएन नि।
दाइले त यता हेर्छ नि आन्टिजहरू, दाइले हेर्नु त आन्टी भइहाल्यो नि।
लगाइ यहाँ ककलले हेर्ने ककसका टाइपका केटी हुन्छन्, हामी यसो देखाउँछौँ।
तैँले हेर्ने यस्तो यो चक्ला
खोइ कस्ता छ्या
उसको अगाडि सानो
के भने
अगाडि
यो पनि हुन्छ तँलाई त।
के भने के भने के मलाई यस्तो, म त्यस्तो ऊ बरु ऊ त ट्राफिक दाइ नै हेर्दैन होला, त्यो ट्राफिक दाइ अलिक हाइट साइड भएको राम्रो होइन क्या, नाकै घेराउला नाकै घेराउला जत्रो रहेछ यसको।
जङ्गलले उडेको टाउकामा
त्यसरी हेर्दा रहेछ केटीहरूले हेर्दा। त्यसो भने त हाम्रो नाक पनि राम्रो, सबै राम्रो भए मान्छे हामीलाई त आनन्दै रहेछ।
सर्लक्क हाइट साइड भएको, यसो बडी भएको, अलिकति अनुहार पनि परेको, अलिकति टक्क सुट बुट लाउने खालको होइन, स्मार्ट गुड लुकिङ हुनु परेन
त्यस्तो हेर्दा रहेछ ल आइमाईहरूले। यसले त्यस्तो हेऱ्यो नि, मेरोले म जस्तो हेरी।
कि कस्तो? मेरो म जस्तो हेरेर दाइकोले फेरि गाह्रो छ।
हो
यस्तो राम्रो छ बाटो फेरि हेर्नु, सरर काठमाडौँ जस्तो हो र। ए कति राम्रो हुँदो रहेछ त।
भुँडी खाएको हो
अन्त यो चाहिँ कलर हाले, यो चाहिँ कलर हाले सेतो भए।
कलर त्यो छोइस भने गइस् फेरि।
ए छुन्न मरिहाल्ने नि, राम नाम सत्य हो।
यो ऊ हालेको सक्खर हालेर पकाएर चिनी हो। ए
अब यो अनि त्यत्रो तातोमा त दाइले त्यतिकै छोयो त हातले नै, तातो हुँदैन त चाहिँ।
पुष्टकारी त्यो त उताले नि त उता ल नि। बानी हुन्छ नि त।
तातै हुने यो।
ए तलको मात्रै तातो हुँदो रहेछ नि त।
गाइस यहाँ चाहिँ कुवा बनाउने ठाउँ रहेछ।
यो कति लिटरको भयो यो?
त्यो त प्लास्टिक हो, प्लास्टिकको लामो लामो।
साथीहरू हामीले यहाँ चाहिँ होइन 50 रुपियाँ फाइदा गरेर यो किनेर होइन।
50 रुपियाँ फाइदा गरेको छौँ।
यो चाहिँ यहीँ बनाउने पियर हो, फेरि पियर हो। अर्को पनि बनाएको नै एउटा बनाइहाल्छ।
कहिले पछाडि बस पछाडि
नगर नै दाजु, यो पनि ल्याएछ होइन, यो पनि ल्याएछ मैले, यो पनि ल्याएछ होइन।
ढोका लाने कहिले?
यहाँ किन छ, किन छ, म आफ्नै दाईको बहिनी हो।
लिएर हिँडिस् भाइ यार।
हेर्नुहोस् के छ जसले हेपे नि हेपुन् मलाई। मैले सुने छैन क्या मम्मीको छोरा,
चिने छैन।
सुने छैन। यस्तो छ, 50 रुपियाँ फ्रीमा आएछ बोनस। अनि फेरि दाई हामी चाहिँ घरमा आयौँ फाइनली, मामा घर आयौँ। यहाँ फेरि यसको पारा हेऱ्यो भने बेग्लै छ फेरि यहाँ। यो मान्छे मात्रै यो ठुलो हो, यो मान्छे भन्न आउँछ कुकुरलाई नि मान्छे भन्छु म, के गर्नु बेला बेला फेरि।
ओ के भयो तँलाई?
यो उफ्रिनु मात्रै हो, गर्न केही सक्दैन यसले भन्दै, त्यही भएर त्यति भने त्यही भएर हो।
बा तँलाई
कुकुरलाई मैले त्यति मात्रै भनेको थिएँ कि उफ्रिन मात्रै सक्छ यो, केही गर्न सक्दैन। ऊ अब हेर्दैछ पछाडिबाट, हाई गर त। ल गाइस आजको लागि यति नै हो, भ्लग समाप्त गरौँ।
फेरि सिउ सुन।
अब भोलि सिउ सुन्ने।
दाइले फेरि।